र यसरी उतापट्टिको बिल्डिङ देख्नु भएको छ, उतापट्टिको चाहिँ बिल्डिङ हो। बिल्डिङ चाहिँ बनेको चाहिँ यहाँ बनिरहेको छ यो बिल्डिङ हैन, यहाँ बनिरहेको छ। अनि यो टोल प्लाजा जुन यो छ, यो चाहिँ यता यहाँ बन्दैछ यो। यस्तो यो टोल प्लाजाको लागि चाहिँ यो हैन, तपाईले यहाँनिर अब यो पिल्लरहरू चाहिँ उठाउनको लागि हैन, प्लाजा बनाउनको लागि, बिल्डिङ बनाउनको लागि चाहिँ यो ढलान भइरहेको छ। यो तलको चाहिँ लेभल चाहिँ बनाइसकेको छ यहाँनिर। अनि यसरी घुमेर अब यता जाने यता हुन्छ। यसरी चाहिँ है अझै क्लियर रूपमा चाहिँ तपाईले यो बाटो देख्न सक्नुहुन्छ। ल यति हो। यो काठमाण्डौं निजगढ फास्ट्याग निर्माण भइरहेको काठमाण्डौं निजगढ फास्ट्याग हो। नमस्कार, म हुँ राजकुमार दराई। फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। अहिले भने म काठमाण्डौं निजगढ फास्ट्यागमा छु र तपाईलाई आज भने काठमाण्डौं निजगढ फास्ट्यागमा यात्रा गर्दै गर्दा अर्थात् यो काठमाण्डौं निजगढ फास्ट्यागको पछिल्लो अवस्था आज म देखाउँदैछु। यति बेला म भने टोल प्लाजा बन्ने ठाउँतर्फ आइसकेँ, निजगढतर्फ। यो चाहिँ निजगढमा बन्न लागेको टोल प्लाजा हो र यतापट्टि यहीँबाट तपाईँले देख्न सक्नुहुन्छ बिल्डिङ यतापट्टि बन्दैछ, कार्यालय अफिस यतापट्टि यो साइडमा। र यहाँ चाहिँ टोल प्लाजाको लागि अब यहाँ यस्तो छ है। अब यति नै हो यो टोल प्लाजा अहिले बन्दै गरेको। यो चाहिँ टोल प्लाजाको बिल्डिङ यहाँ बन्दैछ। यहाँ बोर्ड पनि छ हैन, बोर्डमा टोल प्लाजाको यो नमुना 3D picture छ यहाँ टाँसेको छ। र यो चाहिँ टोल प्लाजाको अफिस हो, बिल्डिङ बन्दैछ हैन। यता बिल्डिङ बन्दैछ, लगभग दुई तल्ला भएर पनि तेस्रो तल्लामा बन्दैछ, ढलानको लागि तयारी हुँदै रहेछ। दुईवटा बिल्डिङहरू छन् हैन, यतापट्टि एउटा बिल्डिङ यो देख्न सक्नुहुन्छ र अर्को उतापट्टि सानो छ है। र अनि टोल प्लाजाको लागि यहाँ चाहिँ यस्तो सडकमा पुरै बिचमा खनेर चाहिँ अब ढलानको लागि सायद होला हैन। ल यहाँ चाहिँ निजगढको टोल प्लाजा है। काठमाण्डौं निजगढ फास्ट्यागमा तीनवटा टोल प्लाजाहरू बन्छ हैन। एउटा चाहिँ उता काठमाडौँ साइडमा खोकना कहाँ हो, अनि अर्को बुधनेमा हो र अर्को यहाँ निजगढमा। र यो टोल प्लाजाको लागि चाहिँ यस्तो बन्दैछ अहिले, यति खनेको छ हेर्नुहोस् है यो। ल यसरी चाहिँ यहाँ टोल प्लाजाको लागि खनेर यहाँ तर ढलान चाहिँ गरिसकेको छ है। ल यो यस्तो यो अब यो पिल्लर उठाउनलाई चाहिँ ढलान भइसकेछ। यतापट्टि यस्तो देख्न सक्नुहुन्छ, यता चाहिँ काठमाडौँ साइड हो र यतापट्टि चाहिँ निजगढ साइड हो। र यो चाहिँ टोल प्लाजाका बिल्डिङहरू हुन् है। यो बिल्डिङहरू चाहिँ यसरी बन्दैछ। यिनै दृश्य म तपाईँलाई यहाँसम्म आएर निजगढसम्म आएर टोल प्लाजाको अवस्था देखाइरहेको छु। यिनै दृश्य रहेको छ काठमाण्डौं निजगढ फास्ट्यागमा यसरी चाहिँ बन्दैछ। यस्तो यो टोल प्लाजाको लागि चाहिँ यो होइन, तपाईँले यहाँनिर अब यो पिल्लरहरू चाहिँ उठाउनको लागि होइन, प्लाजा बनाउनको लागि, बिल्डिङ बनाउनको लागि चाहिँ यो ढलान भइरहेको छ। यो तलको चाहिँ लेभल चाहिँ बनाइसकेको छ। अब यहाँ अगाडि उठ्छ होला। र यता यस्तो छ, उतापट्टि पनि खनेको छ। यिनै दृश्य हो, यता चाहिँ यस्तो छ। ठ्याक्कै यो चाहिँ टोल प्लाजाको यो बोर्ड यहाँ टाँसिएको छ हेर्नुहोस्, यो यस्तो बन्छ भनेर है। पुरै एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, अन्तिममा सातवटा गेट रहन्छ। र यसरी उतापट्टिको बिल्डिङ देख्नु भएको छ, उतापट्टिको चाहिँ बिल्डिङ हो। बिल्डिङ चाहिँ बनेको चाहिँ यहाँ बनिरहेको छ यो बिल्डिङ होइन, यहाँ बनिरहेको छ। अनि यो टोल प्लाजा जुन यो छ, यो चाहिँ यता यहाँ बन्दैछ, यो यहाँनिर बन्छ हेर्नुहोस्। यो यहाँ पनि एउटा सूचना बोर्ड छ है, यहाँनिर निकै फराकिलो छ होइन। अब यहाँ एउटा सूचना बोर्ड चाहिँ छ। यो चाहिँ इन्टरचेन्ज हेर्नुहोस् है, इन्टरचेन्ज निजगढ इन्टरचेन्ज भनेको छ होइन। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ। अनि दूरी पनि 70.977 देखेछ होइन। यो चाहिँ पूर्व पश्चिम हाइवे हो होइन। यता पतलैयाबाट आउने यसरी हो, यता निजगढ जाने हो। र यो माथिबाट आउने चाहिँ काठमाडौँबाट आउने यसरी होइन, काठमाडौँबाट यसरी आउने। र यहाँनिर चाहिँ यो टोल प्लाजा हो, यहाँनिर भन्छ। त्यसपछि अलि उता गइसकेपछि यो पूर्व पश्चिम राजमार्ग आउँछ। पूर्व पश्चिम राजमार्ग आइसकेपछि यहाँनिर यसो टर्निङ हुन्छ होइन यहाँनिर।
अनि यसरी घुमेर अब यता जाने यता हुन्छ। यसरी छ है। अझै क्लियर रूपमा चाहिँ तपाईँले यो बाटो देख्न सक्नुहुन्छ। ल यति हो। यो चाहिँ टोल प्लाजाको यो पुरै बिल्डिङ यसरी बन्दैछ। पछि अब यहाँ फास्ट्याग चाहिँ कम्प्लिट भइसकेपछि अब हामी चाहिँ यसरी बाइक लिएर चाहिँ आउन पाउँदैनौँ। यहाँ बाइकको लागि छैन क्या है? यो ओ हेर्नुहोस्, यहाँ बाइकको लागि चाहिँ कुनै पनि यो टनल के अरे टोल प्लाजामा चाहिँ दिएको छैन। कार छ होइन, अरू अरू छ, ट्रक पनि हुनुपर्छ होइन, ट्रकको पनि होला, तर जे होस् बाइकको लागि चाहिँ एलाउड छैन भनिएको पनि छ। त्यस कारणले आज हामी टोल प्लाजा हेर्न पनि आयौँ बाइक लिएर। अब ए जस्तो सुकै भयो नि बाइक लिएर आयौँ होइन। अब त्यसपछि बनिसकेपछि हामी चाहिँ सर यो बाइक लिएर आउन पाउँदैनौँ, त्यस कारणले यो टोल प्लाजा बनिरहेको एरिया पुरै देखाइरहेका छौँ। पछि हामी गाडीमा निजगढ आएर सर चढेर काठमाडौँ जान्छौँ होइन। कति घन्टामा पुर्याउँदो रहेछ त्यो हेर्न बाँकी छ है। चैतसम्म सक्ने भन्नेको छ 2083 सालमा, तर सम्भव त होइन नसकिएला है, किन भन्दाखेरि धेरै काम चाहिँ भइसकेको हुनेछ, तर फाइनल चाहिँ हुँदैन होला होइन। अहिलेको देख्दाखेरि हामी घुमिराख्दाखेरि जे होस् यो सडकमा चाहिँ सुरुमा टिकट काटेर हुन्छ कि कसरी हुन्छ, यताबाट आएर घुमेर यहीँबाट चढेर काठमाडौँ पुग्ने हो सर लाएर। अब बाइकमा आउनु पाइँदैन है। ल साथी हो, सबैलाई यो जानकारी होस्, गाडीमा चाहिँ बसमा सर माइक्रोमा चढेर काठमाडौँ जाने हो। 1 घन्टामा पुर्याउँछ कि कति टाइम हेरेर यहाँबाट निस्किनुपर्छ होइन। गएर फेरि फर्केर आउनुपर्छ, ओहोर दोहोर गर्नुपर्छ होइन। दुईतिरको हेर्नु पऱ्यो नि होइन, दुईतिरको मजा लिनु पऱ्यो। त्यही त 70.977 किलोमिटर हो होइन, झन्डै 71 किलोमिटर। यताबाट जाने 70 किलोमिटर पार गर्ने, फेरि तुरन्तै चढेर फर्केर फेरि यता आउने, अनि दोहोरो लेनको दुवै साइडको दृश्य हेर्दै आउने होइन। अलगा अलगा पिलरहरू भएको चाहिँ पुल पनि हेर्छौँ भन्दै आजको भिडियोको अन्त्य यही टोल प्लाजा काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा बन्दै गरेको 3वटा टोल प्लाजामध्ये यो चाहिँ निजगढ स्थित बन्दै गरेको चाहिँ टोल प्लाजा हो। तेस्रो काठमाडौँबाट गन्दै आउँदा यो चाहिँ तेस्रो टोल प्लाजा हो र दोस्रो टोल प्लाजा बुधनेमा बन्नेछ र माथि काठमाडौँतिर बन्ने टोल प्लाजा चाहिँ उतैतिर बन्छ होइन। त्यो चाहिँ मैले यति मात्रै जानकारी दिएँ भन्दै आजको भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।